अर्थमन्त्रीले धम्की दिनुभयो नि त, त्यो धम्की दिने विषयवस्तु होइन नि। अरूलाई दिनुभयो होला काङ्ग्रेस एमालेलाई, मलाई के धम्की दिनुहुन्छ? र कोही व्यक्तिलाई पनि त्यति मात्र भगवान बनाऊ जति त्यसको क्षमता छ।
भनेपछि यो अडानबाट तपाईँ पछि हट्नु।
हामी अट्दैन। हिजो उनीहरूले त्यही छानबिन समिति माग्दाखेरि चाहिँ राम्रो हुने, आज छानबिन समिति माग्दाखेरि अपराध हुने। संसदीय छानबिन समिति भनेको कोही केटाकेटीको खेल होइन। हामीले त्यहाँ अपराध भयो, त्यहाँ कर छली भयो, त्यो कर छली कसले गर्यो, स्वयं अर्थमन्त्री नै सामेल छन् कि या कर्मचारी सामेल छन्, जोसुकै भए पनि एउटा छानबिन समिति माग्नु भने अपराध हो। केही तलमाथि केही पनि पातै हल्लिएको होइन भने सरकारले चाहिँ गाडी नियन्त्रणमा लगेर अहिले पनि पोखरामा किन संसदीय छानबिन यदि निर्दोष हो, दोषी हो कि होइन भन्ने कुरा त यदि तपाईँको त्यहाँ अपराध भएको छैन, केही गडबडी भएको छैन भने त्यो गाडी चाहिँ किन नियन्त्रणमा लगेको छ नेपाल सरकारले? हाम्रो अहिले आरोप के हो भने, जस्तो आरोप भन्दा पनि तपाईँले भ्रष्टाचार गर्नुभयो स्वर्णिम वाग्लेजी भने होइन क्या, हामी त्यहाँ अपराध भयो के भयो त्यसको छानबिन गरौँ भने
तपाईँले अघि
आज जसरी संसदबाटै सुरु गर्नुभएको छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको विषयमा संसदीय छानबिन समिति बनाउनुपर्छ भन्नुभयो। उहाँले त मैले भ्रष्टाचार गरेको छैन, 2 अर्बको कुरा होइन, 2 रुपियाँ पनि गरेको छैन भनेर संसदको रोस्ट्रमबाटै भन्नुभएको छ।
गरेको भए राजीनामा दिन्छु भन्नुभयो।
फेरि आवश्यक छ त?
होइन। यो आफैले आफै बोल्ने कुरा होइन। नेपालको इतिहासमा पहिला पनि यस्तै आरोप लाग्दाखेरि जनार्दन शर्माले समिति बनाउनका लागि मार्ग प्रशस्त गर्नुभएको थियो। संसदीय छानबिन समिति भनेको कोही केटाकेटीको खेल होइन। यो संसदीय छानबिन समिति भनेको सत्तापक्ष पनि बस्छन्, प्रतिपक्ष पनि बस्छन्, सबै बस्ने भन्ने हुन्छ। त्यो भए हुनाले संसदीय छानबिन यदि निर्दोष हो, दोषी हो कि होइन भन्ने कुरा त यदि तपाईँको त्यहाँ अपराध भएको छैन, केही गडबडी भएको छैन भने त्यो गाडी चाहिँ किन नियन्त्रणमा लगेको छ नेपाल सरकारले? होइन, यदि केही तलमाथि केही पनि पातै हल्लिएको होइन भने सरकारले चाहिँ गाडी नियन्त्रणमा लगेर अहिले पनि पोखरामा किन राखिरहेछ है? पहिलो प्रश्न। अब प्रश्नको सुन्नु
तपाईँले यो विषय उठाउँदै गर्दा धम्कीहरू आए, कमेन्टमा एकदमै गालीको वर्षा भयो भनेर भन्नुभयो, त्यो आएकै हो त?
त्यो होइन कि स्वर्णिम वाग्लेज्यूको सचिवालयले भिडियो बनाएर लाखौँ रुपियाँ खर्च गरेर भिडियो बनाएर हालिरहेछ, ए ज्ञानेन्द्र शाहि तिमी हपक होसियार भन्दै। त्यो भए त्यसमा कुनै आपत्ति छैन। हामी हिजो केपी ओलीसँग त डराएका होइनौँ भने हाम्रो अहिले आरोप के हो भने, जस्तो आरोप भन्दा पनि तपाईँले भ्रष्टाचार गर्नुभयो स्वर्णिम वाग्लेजी भने होइन क्या, हामीले त्यहाँ अपराध भयो के भयो त्यसको छानबिन गरौँ भने। यदि त्यो छानबिन गर्नका लागि यदि आफू निर्दोष छौँ भने छानबिन समिति बनाइदिए भइगयो त। त्यो पनि हामीले बनाउने होइन, त्यो समिति नेपाल सरकारले बनाउने हो, बनाइदिए भइगयो त। किनभने त्यो बनाइसकेपछि त को अपराधी हो को निर्दोष हो भन्ने कुरा त क्लियर हो। हामीले कसैलाई तिमीले भ्रष्टाचार गर्यौ, तिमीले अपराध गर्यौ भनेर हामीले किटानी जाहेर गरे होइन नि त। हामीले त्यहाँ अपराध भयो, त्यहाँ कर छली भयो, त्यो कर छली कसले गर्यो, स्वयं अर्थमन्त्री नै सामेल छन् कि या कर्मचारी सामेल छन्, जोसुकै भए पनि एउटा छानबिन समिति माग्नु भने अपराध हो यो देशमा। हिजो उनीहरूले त्यही छानबिन समिति माग्दाखेरि चाहिँ राम्रो हुने, आज छानबिन समिति माग्दाखेरि अपराध हुने। र कोही व्यक्तिलाई पनि त्यति मात्र भगवान बनाऊ जति त्यसको क्षमता छ।
भनेपछि यो अडानबाट तपाईँ पछि हट्नु।
हामी अट्दैन। किन स्पष्ट कुरा हामीले भनेका छौँ, हामीले सरकारलाई काम गर्न दिएन भन्दा हामी यो मन्त्री परिषदको सदस्य हौँ, हामी काम गर्न नदिनलाई। संसदको काम भनेकै केही कुराहरू नराम्रा भए भने राज्यलाई खबरदारी गर्ने हो, त्यो संसदको काम हो। मैले मेरो काम गरिरहेको छु।
अब राप्रपाको कुरा गर्दा आज धवल शमशेर राणा दुर्गा प्रसाई एमएलएले चाहिँ एउटा पार्टी खोल्ने निर्णय गरिसक्नुभयो, पार्टी खोल्ने दिशातिर गइसक्नुभयो। अब तपाईँहरू एउटा टुक्रा हुनुहुन्छ, यता पार्टी त फुटि नै सक्यो, अब के हुन्छ?
त्यो धवलजीलाई गएर सोध्नु होला। हस्, धन्यवाद। अरू केही छ?
तपाईँले अघि भर्खर भन्नुभएको थियो केपी ओलीको विरुद्ध बोल्दाखेरि चाहिँ खुकुरी प्रहार हुने अवस्था आउँथ्यो, अहिले स्वर्णिम वाग्लेको विरुद्धमा बोल्दाखेरि चाहिँ डिजिटल प्रहार हुने अवस्था हो कि के हो?
अब हामी कर्णालीको विषयमा ठ्याक्कै त्यही बिचरा त्यो सिधा कुरा
भनेपछि अहिलेको सरकार विरुद्ध बोल्यो कि डिजिटल प्रहार भइरहने हो?
त्यो चाहिँ भइराख्दो रहेछ। मैले पनि हिजोबाट थाहा पाएँ। त्यो त हाँसो लाग्छ मलाई साथीहरू।
मान्यज्यू, गृहमन्त्री पूर्व
सत्य कुरा हामीले स्पष्ट के भनेका छौँ भने स्वर्णिम वाग्लेजीको सर्टिफिकेटप्रति, उहाँले पढेका विश्वविद्यालयप्रति हामीलाई आपत्ति होइन, उहाँको विज्ञताप्रति हामीले कुनै प्रश्न पनि गरेका छैनौँ। अहिले के प्रश्न गरिरहेछन् भने स्वर्णिम वाग्लेजी यो विश्वविद्यालयबाट पढेका हुन्, त्यही भएर तपाईँको के भने उनले नराम्रो गर्दैनन् भने, यदि त्यो हो भने स्वर्णिम वाग्लेजीभन्दा राम्रो विश्वविद्यालय पढेका डाक्टर रामशरण महतको बेला र लाग्छ मलाई स्वर्णिम वाग्लेजीको गुरु पनि हो उहाँ, उहाँकै पालामा नेपालका सबभन्दा ठुला भ्रष्टाचार भएको छ। र त्यसपछि डाक्टर प्रकाश चन्द्र महत अर्थमन्त्री भएकै बेला यो देशमा सबभन्दा बढी काण्डहरू भएको छ। र त्यसभन्दा पछाडि डाक्टर युवराज खतिवडा जो राष्ट्र ब्याङ्कको गभर्नरसम्म भइसकेका मान्छे हुन्, उहाँ नै अर्थमन्त्री भएको बेला गिरिबन्धु टी स्टेट काण्ड भयो भने पढे लेखेका मान्छेहरूले अपराध गर्दैनन् भन्ने कुरा यो गलत हो।
तर अर्थमन्त्रीज्यू यही
अर्थमन्त्रीमाथि टिप्पणी गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले के भन्छन् भने अर्थविदको सामु अर्थ न बर्थका व्यक्तिहरूले टिप्पणी गर्न मिल्छ र भन्दै भनेर टिप्पणी गर्छन् उनीहरूले।
र त्यो भावना स्पष्ट कुरा त्यसो भन्न मिल्दैन, हामी पनि पढेकै हो, त्यही विषय पढेका हो र अरूले पनि पढेका होलान्। र फेरि उनीहरू मात्रै पढेका, अरू कोही पढ्दै नपढेका भन्ने पनि होइन।
संसदबाट अस्ति अर्थमन्त्रीज्यूले
र फेरि स्पष्ट कुरा के हो भने
मेरो छानबिन गर्ने भए पुरानो अर्थमन्त्रीहरूको पनि पख तिमीहरूको पनि छानबिन गर्छु भन्नुभयो कि अप्रत्यक्ष रूपमा, के भन्नुहुन्छ?
कसैको होइन, सुन्नु, उहाँले त्यो धम्की दिनुभयो, धम्की छानबिन गर भनेर वर्षमान पनि अनन्तले भनिसक्नुभयो, छानबिन गर्दै भइगयो त। हो, शङ्का अझ यहीँनिर उत्पन्न भयो क्या, किनभने अर्थमन्त्रीले धम्की दिनुभयो नि त, त्यो धम्की दिने विषयवस्तु होइन नि। अरूलाई दिनुभयो होला काङ्ग्रेस एमालेलाई, मलाई के धम्की दिनुहुन्छ?
आफू बच्न र अरूलाई आरोप लगाउन खोज्नुभयो।
म चाहिँ स्वर्णिम वाग्लेजीभन्दा नयाँ हो, बरु उहाँ काङ्ग्रेस
तर तपाईँमाथि निरन्तर साइबर अट्याक भएको छ मान्यज्यू।
होइन। साइबर एट्याक हुँदा के फरक पर्छ र? फिजिकल एट्याक भयो त फरक परेन, साइबर एट्याकले के हुने हो र? र स्पष्ट कुरा के हो भने मैले अहिले भन्न खोजेको, यदि उहाँले गलत गरेको छैन भने सरकारले चाहिँ गाडी किन पक्राउ गर्यो? पहिलो प्रश्न। दोस्रो प्रश्न, 14 गते भन्सार पास गरेर 21 गते मात्र गाडी ल्याइयो किन? र अर्को कुरा, एक दुईवटा गाडीको कुरा होइन, 3000वटा गाडी पास गरिएको छ 1 गतेदेखि 14 गतेसम्म। र फेरि के छ, जति गाडी अहिले उहाँले झुटो बोलिदिनु भयो, उहाँले के भन्नुभयो, बिवाइडी अटो वान आएको छ भन्नुभयो, अहिले त्यहाँ भन्दा एटो 2 छ सबै।
तर सरकार पक्षका सांसदहरू के भन्छन् भने मान्य ज्ञानेन्द्र शाहि विरोधमाथि विरोध मात्रै गर्ने हो, उहाँले हामीलाई समर्थन गर्नुहुन्न, हाम्रो पक्ष आउनुहुन्न भन्नुहुन्छ।
50 लाख छोडिदिनु होइन। हामी
राम्रो गर्दा पनि तपाईँ आउनुहुन्न अरे क्या सरकारको पक्षमा?
सरकारको खै त सुकुम्बासी हुकुमबासीलाई बालेन सरकारले हटायो, अहिले पनि साथ दिइराखेका छौँ होइन। भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई केही भ्रष्टाचारीलाई पक्राउ गर्यो सरकारले, त्यसको खुलेर साथ दिइरहेका छौँ। र अझै सरकारले राम्रा काम गर्यो भने साथ दिन्छौँ। सरकारले ऐन ल्याएर आउँछ, हामीले संशोधन विधेयक हालेर त्यसमा छलफलमा भाग लगिराखेका छौँ। सरकारलाई कहाँनिर साथ दिएको छैन। नेपालमा सामानै ल्याउनु दिन्न, हरेक कुरामा कर, खै त हामीले कर छुट गरेको। जस्तो अहिले धेरै बलिउड चलचित्रहरू स्विजरल्यान्डतिर बेलायततिर सुटिङ किन भए हुन् भनेपछि त्यहाँ चलचित्र सुटिङ गरेपछि त्यहाँको सरकारले कर छुट दिन्छ। हामीले यहाँ कर छुट गरेको खै? अनि हाम्रो झन्झटिलो प्रक्रिया छ, त्यो प्रक्रियाले गर्दाखेरि बलिउडहरू हलिउडहरू नेपालमा आइरहेको अवस्था छैन। केही आए तर उनीहरूले फेरि अरू मान्छे ल्याएर आउँथ्यो होला नि त, अरू चलचित्र ल्याएर आउँथ्यो होला नि त, तर त्यो चलचित्र किन आएनन् नेपालमा भने हाम्रो प्रशासनिक झन्झटिलो कारणले र अरूको सेवा र सुविधा हामीले दिन नसकेका कारणले। त्यो भए हुनाले अहिले हामीले सबभन्दा ठुलो हाम्रो जुन भर्जिन आइल्यान्ड छ, यो जस्तो सगरमाथा त कसैले बनाउन सक्दैन नि। गौतम बुद्धको जन्मभूमि मान्छेले खरबौँ होइन ट्रिलियन्स अफ डलर खर्च गरे पनि त्यो बनाउन सक्दैन। त्यो हामीसँग सम्पत्ति हो। हाम्रा जो धामहरू छन् ती सम्पत्ति हुन्, हाम्रा प्राकृतिक स्रोत छन् त्यो सम्पत्ति हुन्। ती सम्पत्तिलाई चलचित्र मार्फत देखाउने र त्यो जति बेचे पनि तपाईँको सकिँदैन। फेरि तिनीहरू एउटा सगरमाथाको फोटो कतिपटक खिच्नुहुन्छ त्यो सकिँदैन नि, त्यो सधैँको लागि सम्पत्ति हो। त्यो सम्पत्तिलाई अझै बजारीकरण गर्नु हाम्रो कर्तव्य हो। त्यो भएको हुनाले अहिले यो ऐनलाई, चलचित्र ऐन र चलचित्रलाई कसरी हामीले नेपाल ल्याउने पहिलो कारण त्यो। र दोस्रो अब कर्णालीको कुरा रह्यो। हामी निरन्तर काम गरिराखेका छौँ, तर अस्ति सुर्खेतमा पनि कार्यक्रम भयो र मुख्यमन्त्री र प्रदेशको अर्थमन्त्रीलाई मञ्चमै राखेर हामीले भन्यौँ, कर्णालीमा आज चलचित्र सुटिङ किन जाँदैनन् नेपालको बिग हाउसहरू? अब केही बिग हाउससँग म बस्या पनि छु, हाम्रो टिमले बसालेको पनि छ। बिग हाउस किन जाँदैन? जस्तो प्रकाश जुम्ला गयो, प्रकाश भन्ने फिल्म मलाई आज पनि याद छ, यहाँ अगाडि हुनुहुन्छ राइटर, सायद उहाँ पनि हुनुहुन्थ्यो। एउटा सामान्य त्यो भाषा बुझिँदैन भनेर हलबाट उतारिदिने जस्तो आयो र हलबाट उतार्छौँ भन्ने भयो। पछि हामीले त्यसलाई जबरजस्ती गऱ्यौँ र त्यो चलचित्र सुपरहिट पनि भयो र अवार्ड पनि पायो। भने आज जुम्ला कर्णालीका ठाउँमा चलचित्र किन गइरहेको छैनन् भने पहिलो कुरा चाहिँ पोखरामा जाँदाखेरि जति सजिलो चलचित्र सुटिङ गर्न सकिन्छ त्यति कर्णालीमा जान गाह्रो छ, किनभने त्यहाँ जाँदाखेरि कस्ट हाई पर्छ, यहाँबाट सामान बोकेर जान पर्यो। अब चलचित्र सुटिङ गर्ने भनेको त एउटा क्यामेरा मात्र बोकेर त नहोला, कलाकार चाहियो, क्यारिङ कस्टहरू छ। अनि हामीले कर्णाली प्रदेश सरकारलाई के भनेका छौँ र उहाँहरूले बाचा पनि गर्नुभएको छ, यो वर्ष 1 करोड रुपियाँ चाहिँ चलचित्रका लागि कर्णाली प्रदेशले छुट्याउने। र अहिले पनि यहाँबाट म अझै बिर्सिनु भएको छ भने मुख्यमन्त्री र अर्थमन्त्रीज्यूलाई फेरि यही मिडिया मार्फत, यही कार्यक्रम मार्फत फेरि म ताजा गराउँछु, तपाईँ दुवैजनाले बाचा गर्नुभएको छ है सुर्खेतमा हामी सँगै बसेर, र यसपटकको कर्णालीको बजेटभित्र त्यो चाहिँ आओस्। त्यो आउने बित्तिकै 20 लाख रुपियाँसम्म एउटा बिग हाउसको चलचित्र सुटिङ गर्नका लागि कर्णाली प्रदेश सरकारले 20 लाख रुपियाँसम्म तिर्यो भने कर्णालीमा त मानौँ मुगु गयो त्यो चलचित्र सुटिङ गर्न रारातालमा। ल 1-1.5 महिना त बस्छ, 1.5 महिना बस्यो भने 20 लाखको सट्टा त्यो चलचित्रले त्यहाँ 50 लाख खर्च गर्छ क्या, भने कर्णाली प्रदेशलाई घाटा छैन। तर त्यहाँ जाँदाखेरि 20 लाख रुपियाँ मात्र हामीले छुट्यायौँ भने एक वर्षमा 5वटा चलचित्र चाहिँ कर्णालीमा लगेर सुटिङ गरेर ल्यायौँ भने कर्णालीको प्रचार हुन्छ। त्यो चलचित्रको कारणले गर्दा भोलि तपाईँको दर्शकहरू जान्छ। कहिलेकाहीँ मलाई यसो भन्ने गर्छन् मान्छेले, त चाहिँ के हो सांसद हो कि भला गर भन्छ मलाई, त्यो राराको भिडियो हालेको छ, फोटो हालेको छ भन्छ क्या। अब राराको एउटा भिडियो हालेपछि 10 लाख मान्छे कहाँ मेरो सन्देश त गयो नि, भोलि 10 लाखको 1% मान्छे मात्रै त्यही भिडियो कारणले घुम्न त जान्छ नि त। एउटा प्रेमगीत भन्ने चलचित्रको एउटा गीत रारामा सुटिङ भयो, धेरै मान्छेले त्यो गीत मात्र हो भने त्यो होइन, तर त्यो गीत झन्डै विश्वभरि 4-5 करोड मान्छेले त्यो गीत हेरे र धेरैलाई त्यसपछि मात्र राराको टुरिज्ममा तपाईँको मान्छेहरू नेपालभित्रका मान्छे पनि यो ठाउँ यहाँ रहेछ भनेर जाने भयो। जस्तो आज सियो फोक्सन्डो, हामीले अहिले सियो फोक्सन्डोलाई त्यस्तो साह्रो प्रचार गर्न सकेनौँ नि। त्यो नसकेपछि त्यहाँ त मान्छे जान सकिरहेको छैन, कुपिण्डेहरू छन्, काँक्रे बिहार छ। त्यो भए हुनाले अहिले कर्णाली प्रदेशको सरकारले 1 करोड बजेट छुट्याओस् र यहीँबाट मुख्यमन्त्री र अर्थमन्त्रीज्यूलाई त्यो गरे बाचा नबिर्सी है भनेर सम्झाउन पनि चाहेँ। तपाईँहरूले बाचा गर्नुभएको छ, त्यो बाचा यो बजेटमा आओस्, त्यो आइदियो भने हामी चलचित्र त्यहाँ लिन सक्छौँ। र 5वटा जति चलचित्र कर्णालीमा गयो भने कर्णालीमा रोजगारी पनि पाइयो, त्यहाँको होटल व्यवसाय पनि चले र त्यहाँको ठाउँको प्रचार पनि भयो र अनि नेपाली दर्शकहरूले अर्ग्यानिक कथा पाए। कोहीमा अहिले एउटा गीत अस्ति सुटिङ भयो सलल कर्णाली, पर्वत दाईसँग बसियो, एउटा मात्रै समस्या के भने त्यहाँ जाने र खर्च कसरी मेन्टेन गर्ने भाइ भन्नुहुन्थ्यो। जति सकिन्छ गरौँला दाइ जाउँ भन्ने भयो, दाइ जानुभयो, सुटिङ गरेर आउनुभयो। आज टिकटकमा हेर्छौँ जुम्लाका सिनहरू, कर्णालीका सिनहरू, कालीकोटको सिनहरू, दैलेख।